म लक्ष्मण जारी सामाजिक अध्ययनको कक्षामा हजुरलाई स्वागत गर्दछु। आजको कक्षामा हामी कक्षा 9 को संविधान शीर्षकमा हामी अध्ययन गर्नेछौँ। ल आजको कक्षा सुरु गरौँ है त। आज अध्ययन गर्न लागेको पाठ संविधान। संविधान भनेको के हो त? संविधान देशको मूल कानुन हो। यो राज्य सञ्चालनको लागि नागरिकका चाहना र आकांक्षा व्यक्त भएको राजनीतिक एवं कानुनी दस्तावेज हो। संविधान शब्द ल्याटिन भाषाको कन्स्टिट्युटबाट आएको हो। यसको अर्थ सरकार स्थापना भन्ने हुन्छ। यसले सरकारको स्वरूप, अधिकार एवं काम कर्तव्यलाई निर्धारण गर्छ। यसमा जनताका हक अधिकार रक्षा, राज्य शक्तिको बाँडफाँड, त्यसका प्रयोग, नियन्त्रण तथा सन्तुलन सम्बन्धी व्यवस्था हुन्छ। संविधानले राज्यका अङ्गहरूको स्वरूप निर्धारण गर्ने, राज्यका विभिन्न अङ्गबीच अधिकारहरू बाँडफाँड गर्ने कार्य पनि गर्छ। राज्यका अङ्गबीच सन्तुलन कायम गर्ने, नागरिक अधिकार सुरक्षित गर्ने काम पनि संविधानले गर्छ। त्यति मात्र होइन, शासकीय स्वरूपको निर्धारण जस्ता कार्य पनि संविधानले गर्छ। संविधान अनुसार अन्य ऐन नियम बन्छन्। कानुनको व्याख्या पनि संविधानको मर्म अनुसार हुन्छ। कानुनको निर्माण, कार्यान्वयन तथा व्याख्या गर्ने व्यवस्था संविधानमा नै उल्लेख गरिएका हुन्छन्। यसै कारण संविधानलाई देशको मूल कानुन मानिन्छ। संविधानमा समावेश भएका केही प्रावधानहरू संशोधन गर्न सकिन्छ भने केही प्रावधानहरू असंशोधनीय हुन्छन्। कानुनको एउटा मुख्य स्रोत संविधान हो, तर त्यो बाहेक नियम, नजिर, प्रथा, परम्परा, कानुनी सिद्धान्त, मूल्य मान्यता पनि कानुनको स्रोत हुन्। संविधानलाई विभिन्न आधारमा वर्गीकरण गर्न सकिन्छ। केही आधार यस प्रकार छन्। स्रोतको आधारमा, दस्तावेजको आधारमा र संशोधनका आधारमा संविधानलाई वर्गीकरण गरेर हेर्न सकिन्छ। दस्तावेजको आधारमा संविधानलाई लिखित र अलिखित गरेर दुई भागमा वर्गीकरण गर्न सकिन्छ। लिखित रूपमा संविधानको विकास गरिएको छ भने त्यस संविधानलाई लिखित संविधान भनिन्छ। जस्तै अमेरिका, भारत र नेपालको संविधान यस अन्तर्गत पर्दछन्। अलिखित संविधान भनेको लिखित स्वरूप नहुने, अधिकांश कुराहरू रीतिरिवाज र परम्परामा आधारित हुने संविधान अलिखित संविधान हुन्। जस्तै बेलायतको संविधान अलिखित संविधान हो। स्रोतको आधारमा निर्मित र विकसित गरी दुई भागमा विभाजन गरेर हेर्न सकिन्छ। सबै लिखित संविधानहरू निर्मित संविधान हुन्। जस्तै नेपाल, भारत लगायतका देशहरूको संविधान निर्मित संविधान हो। विभिन्न समयमा गरिएका महत्त्वपूर्ण घोषणा, अधिकार पत्र, रीतिरिवाज र परम्परामा निर्मित संविधानलाई विकसित संविधान भनिन्छ। संशोधनको आधारमा संशोधन प्रक्रियाको आधारमा लचिलो र कठोर गरी दुई भागमा विभाजन गरेर हेर्न सकिन्छ। सामान्य बहुमतले वा सजिलै संशोधन गर्न सकिने संविधानलाई लचिलो संविधान भनिन्छ। जुन संविधान संशोधन गर्न संसद र त्यसका 2/3 बहुमत चाहिन्छ भने त्यस्ता संविधानलाई कठोर संविधान भनिन्छ। अमेरिकाको संविधानलाई कठोर संविधान मानिन्छ। वास्तवमा जे जस्ता संविधान भए पनि संविधान हुनको लागि केही विशेषता आवश्यक पर्दछ। ती विशेषता भएमा कुनै पनि संविधान असल संविधान हुन सक्छ। ती विशेषताबारे छलफल गरौँ। आदर्श संविधानको पहिलो विशेषता हो स्पष्टता। असल संविधान सरल भाषामा दोहोरो अर्थ नलाग्ने, सबै धारा, उपधारा र दफाहरू प्रष्टसँग बुझिने खालको हुनुपर्छ। अन्यथा संविधानको अपव्याख्या भएर शासकको आफ्नो इच्छाअनुसार अर्थ लगाउने सम्भावना रहन्छ। नेपालमा यस्तो भएका उदाहरणहरू धेरै छन्। संविधानमा समावेश भएका केही प्रावधानहरू संशोधन गर्न सकिन्छ भने केही प्रावधानहरू असंशोधनीय हुन्छन्। संविधानमा निश्चित मापदण्ड र प्रक्रिया पूरा गरेर संशोधन गर्न मिल्ने प्रावधान राख्नुपर्छ। संरचना र प्रयोगमा व्यापकता। संविधानले राज्यको संरचना, सरकारको स्वरूप, नागरिकका हक, अधिकार र कर्तव्य, परराष्ट्र नीतिका आधार, सामाजिक आर्थिक पक्ष लगायतका विविध पक्षहरूलाई समावेश गर्नुपर्छ। संविधानको आधारमा नै अरू ऐन, कानून तथा नियमहरू बन्ने हुनाले यसले व्यापक क्षेत्रलाई समेट्नुपर्छ। मौलिक हक र कर्तव्यहरूको व्यवस्था। राज्यले नागरिकलाई प्रदान गर्ने मौलिक हक स्पष्ट रूपमा उल्लेख गर्नुपर्छ। ती हकहरूलाई कानून बनाएर कार्यान्वयन गर्ने र तिनको उल्लङ्घन भएमा संवैधानिक उपचारको माग पनि प्रशस्त गरिएको हुनुपर्छ। त्यसैगरी नागरिकले राज्य, समाज, परिवारप्रति निर्वाह गर्नुपर्ने कर्तव्यहरू पनि स्पष्ट रूपमा तोकिएको हुनुपर्छ। स्वतन्त्र न्यायपालिका। स्वतन्त्र न्यायपालिकाको अवधारणाले न्याय सम्पादनमा कार्यपालिका र व्यवस्थापिकाबाट भिन्न हस्तक्षेप निश्चित नियमको परिधिमा न्यायपालिकाले न्याय सम्पादन गर्ने अवस्थालाई इङ्गित गर्छ। संविधानले स्वतन्त्र न्यायपालिकाका लागि अरू अङ्गबाट अहस्तक्षेपको व्यवस्था गरेको हुनुपर्छ। शक्ति पृथकीकरण र सन्तुलन। सरकारका तीन अङ्गहरू व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाका अधिकार र शक्ति स्पष्ट रूपमा तोकिएको हुनुपर्छ, जसले गर्दा सरकारको एउटा अङ्गले अर्को अङ्गको कार्यक्षेत्रमा हस्तक्षेप नगरोस्। शक्ति पृथकीकरणको कारण सरकारका अङ्गहरू स्वेच्छाचारी नहुनु भनेर यिनीहरूको बीचमा संवैधानिक प्रावधान मार्फत शक्ति सन्तुलनको व्यवस्था गरिएको हुनुपर्छ। संक्षिप्तता। संविधान धेरै मोटो र भद्दा हुनु हुँदैन। सबै कुरा संविधानमा अटाउन सकिँदैन। संविधानले उल्लेख गरेका कुराहरूलाई विस्तृत रूपमा प्रस्तुत गर्ने काम ऐन नियमको हो। संविधानले नागरिकका अधिकारको सुनिश्चितता, कानूनी शासन, शक्ति पृथकीकरण र सन्तुलन, सामाजिक न्याय, आवधिक निर्वाचन र संविधान संशोधनको व्यवस्था लगायत सीमित सरकारको अवधारणालाई जोड दिएको पाइन्छ। सरकार लोकतान्त्रिक हुनुपर्छ। सरकार कानून बमोजिम सञ्चालन हुनुपर्छ। संविधानले सरकारको अधिकारको निर्धारण र शक्तिको सीमा समेत तोक्नुपर्छ, जस अन्तर्गत राज्य सञ्चालनका लागि विभिन्न निकाय र संवैधानिक अङ्गहरूको स्थापना र तिनको अधिकार र कर्तव्यहरू पनि संविधानले नै मार्गदर्शन गर्छ। संविधान विभिन्न प्रक्रियाबाट निर्माण हुन्छ। संसारका विभिन्न देशमा फरक फरक प्रक्रियाबाट संविधान निर्माण भएका उदाहरण छन्। संविधान निर्माणको प्रचलित प्रक्रिया राष्ट्रिय अध्यक्षबाट घोषणा गरिने प्रक्रिया पनि हो। यस्तो प्रक्रियामा जनताले हक अधिकारको लागि क्रान्ति गर्छन् र त्यस्तो क्रान्ति वा आन्दोलनलाई सम्बोधन गर्न राष्ट्र प्रमुखले आन्दोलनको एजेन्डा बमोजिम संविधान घोषणा गर्छन्। राष्ट्रिय प्रमुख वा सरकार प्रमुखले संविधानको मस्यौदा तयार पार्न आयोग गठन गर्छन्। सोही मस्यौदाको आधारमा संविधान घोषणा गरिन्छ। नेपालका अधिकांश संविधानहरू यही प्रक्रियाबाट जारी भएका संविधान हुन्। संविधान निर्माणको अर्को प्रचलित विधि हो संविधान सभा मार्फत संविधानको घोषणा गर्नु हो। यस अन्तर्गत सम्मेलन वा संविधान सभा दुवै प्रक्रियाबाट संविधान जारी गरिन्छ। सम्मेलन वा संविधान सभाका सदस्यहरू जनताबाट निर्वाचित हुन्छन्। नेपालको वर्तमान संविधान पनि संविधान सभाबाट निर्मित संविधान हो। यसैगरी ऐतिहासिक विकासक्रमका आधारमा पनि संविधान निर्माण हुन्छ। बेलायतको संविधान यही प्रक्रियाबाट निर्मित संविधान हो। संविधान निर्माण जुन जुन तरिकाबाट भए पनि संविधानले राज्यका अङ्गहरूबीच सन्तुलन कायम गरेर देशमा शासन गर्ने अपेक्षा राखेको हुन्छ। त्यसैले संविधान निर्माणका विविध स्रोतहरू हुन्छन्। विभिन्न समयमा बनाएका नियमहरू पनि संविधान निर्माणका स्रोत हुन्। नेपालको विभिन्न समयमा निर्माण गरिएका संविधानमा नेपाल सरकारको वैधानिक कानूनलाई आधार मानियो। यस्तै भारतको संविधान निर्माणमा इस्ट इन्डिया कम्पनीको चार्टर र संसदीय कानूनलाई आधार मानिएको थियो। प्रथा, परम्परा, सामाजिक नियम, प्रचलन आदिको आधारमा पनि संविधान निर्माण गरिएको हुन्छ। नेपालको वर्तमान संविधान निर्माण गर्दा विभिन्न आन्दोलन र ती आन्दोलनमा उठेका विषयवस्तुलाई जोडिएको थियो। यस पाठका केही अभ्यासहरू।
पहिलो प्रश्न, दस्तावेजको आधारमा संविधानको वर्गीकरण गर्नुहोस्। अर्को प्रश्न, संविधान निर्माणका सबैभन्दा उपयुक्त प्रक्रिया चर्चा गर्नुहोस्। तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@theirwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।